घरेलु मैदान अनि दर्शकको फाइदा उठाउँदै उपाधि उचाल्ने दाउका साथ नेपाली अन्डर 15 राष्ट्रिय फुटबल टोली आइतबार भारतसँग प्रतिस्पर्धा गर्दैछ। चिर प्रतिद्वन्द्वी भारतसँग यसअघि 3 पटक उपाधिका लागि भएको भिडन्तमा पराजित नेपाल उच्च मनोबलका साथ भारतलाई हराउने दाउमा छ।
अन्डर 16को जुन गेमहरू भइरहेछ त्यसमा हाम्रो फाइट हुने सधैँ इन्डियासँगै फाइट हुने हो। अरू टिमलाई त हामीले जित्दै आइरहेछौँ। तिनवटा गेम खेलिसकेर साफमा तिनवटा गेम खेलिसकेपछि मोरल पनि हाई छ होइन, अब कन्फिडेन्स पनि बिल्डअप भएको हुनाले यो गेम चाहिँ अब जसरी पनि जित्नै पर्ने भन्ने हाम्रो धारणा पनि छ।
यसअघि भएका समूहका खेलमा नेपालले माल्दिभ्सलाई 6-0 र बङ्गलादेशलाई 4-2 ले पराजित गरेको थियो। डिफेन्सको कमजोरीलाई सुधार्दै आइतबारको खेलमा उत्कृष्ट प्रदर्शनका साथ उपाधि हात पार्नेमा कप्तान रोशन राणा मगर आशावादी छन्।
भोलि अब फाइनल खेल्दैछौँ अब इन्डियासँग, अब हामी जित्छौँ भन्ने होप छ हामीसँग। अब पासहरू चाहिँ अलिक बिग्रिरह र अब पासको पेसहरू अब त्यो हामीले सुधार्नुपर्छ।
यसअघि अन्डर 16 उमेर समूहमा खेलाइएको च्याम्पियनसिपमा नेपाल भारतसँग 3 पटक पराजित भएको थियो। नेपाललाई बलियो प्रतिद्वन्द्वीका रूपमा लिएको भारतले नेपालको कमजोरीको फाइदा उठाउँदै उपाधि चुम्ने लक्ष्य लिएको छ।
For the final will be different, and I expect Nepal approach also a different approach. So it is a complete different match from what we played from the group stages.
2 वर्ष अघि विमल घरती मगरको कप्तानीमा रहेको नेपालले साफ अन्डर 19 च्याम्पियनसिपमा भारतलाई पराजित गर्दै उपाधि जितेको थियो। भारतसँग हार मात्र होइन, जित्न सकिन्छ। नेपालले उमेर समूहका खेलमा यही कुरा प्रमाणित गरिसकेको छ। क्यामेरामा शैलेन्द्र गोविन्द अमात्यायका साथ रेखा शाही, काठमाडौँ।